म माउन्ट एभरेस्ट हो। त्यसरी त्यो हाई लाग्ने उयो लाग्ने मेरो एक्लोमेटाइजेसन राम्रो भएको कारणले गर्दाखेरि त्यस्तो कुनै पनि समस्याहरू मैले भोग्नु परेन।
हजुर, तपाईँले क्याप पनि पाइसक्नु भएछ, यो टी सर्ट पनि पाइसक्नुभयो।
हजुर,
यो चाहिँ अलि लामो समय श्रमदाताहरूलाई, श्रम गर्ने दादाहरूलाई चाहिँ उहाँले प्रदान गर्नुहुन्थ्यो, कसरी पाउनुभयो आज?
वक्ता, स्पष्ट वक्ता किराँती हुनुहुन्छ। उहाँलाई चिल्लो चाप्लो यताउति अकडम बकडम के गर्न आउँदैन। उहाँलाई जो श्रम गर्न आउनुहुन्छ उहाँ खुसी साथ सबैलाई welcome गर्नुहुन्छ। उहाँ सबैसँग नाच्नुहुन्छ, गाउनुहुन्छ, खानुहुन्छ, बसेर पिउनुहुन्छ। उहाँ भनेको एउटा चाहिँ लिडर हो। उहाँ लिडर भएर चाहिँ फोटो खिच्दै मान्छेसँग गफ गर्दै हिँड्नुभयो भने अरूहरूले के फलो गर्छ? हो, उहाँकोमा चाहिँ आउँदाखेरि चाहिँ उहाँसँग भेट्न आउँदाखेरि चाहिँ प्योर मनले आउनुपर्छ। जस्तै कि अब उहाँ अब जस्तै म यहाँनिर श्रम गर्न आएको, म यहाँ श्रम गर्नुपर्छ भन्ने सोचले आउनुभयो भने उहाँले डेफिनेटली वाच गर्नुहुन्छ, डेफिनेटली उहाँले त्यो याद गर्नु हुँदो रहेछ भन्ने कुरा मैले पनि थाहा पाएँ।
आज थाहा पाउनुभयो?
किनभने हजुर आजै यहाँनिर 2 महिना 3 महिना श्रम गरेको 2-3 महिना पछाडि बल्ल पाउँछ भनेर भन्ने कुराहरू यहाँनिर अरूहरूकोबाट सुनिरहेको थिएँ मैले।
आजै?
टी सर्टहरू कसरी पाउँछ भन्दाखेरि त्यसरी भनेको मैले सुनेको मात्र थिएँ, तर मैले चाहिँ अब मागेको चाहिँ थिएन। तर चाहिँ अब एक्कासी सरले नि चाहिँ दिनु हुँदाखेरि चाहिँ मलाई चाहिँ एकदम खुसी लाग्यो।
हजुर,
यति चाहिँ थाहा भयो कि सरको बाहिर सर चाहिँ नरिवल जस्तो हुनुहुँदो रहेछ, बाहिरतिर चाहिँ सब देखाएर यताउति गरे पनि भित्र चाहिँ कसले के गर्दैछ, को के छ भन्ने कुरा चाहिँ उहाँले चाहिँ याद वाच गर्ने।
पुरा वाच गरिराख्नु भएको हुन्छ होइन? हजुरको शुभ नाम भनिदिनु न।
नमस्कार, मेरो नाम एन्जेला राई,
हजुर हजुर, तपाईँ सगरमाथा कि मकालु चढ्नु भएको?
म माउन्ट एभरेस्ट हो।
माउन्ट एभरेस्ट चढेर आउनुभएको भन्ने कुरा यहाँ गाईगुई सुनियो नि, तपाईँ नै हुनुहुन्छ है?
हजुर, मै हो। हजुर, म 18 तारिक मे 18मा।
कहिले चढ्नु भएको थियो तपाईँ? हजुर, ओहो, अनि कस्तो रह्यो त अनुभव? थोरै सर्टमा, समग्रमा सर्टमा सेयर।
अनुभव भनेको अब माउन्ट एभरेस्टको अब संसारको सबैभन्दा पिपीमा चढ्दाखेरि सुरुमा त विश्वासै लागिरहेको थिएन, अनि अब विश्वासै लागिरहेको थिएन, अब तर पुगेर आउँदाखेरि अब जे होस् खुसी लागिरहेछ।
हजुर हजुर हजुर, खुसी लागेको छ।
हजुर,
कसरी यो अवसर तपाईँले प्राप्त गर्नुभयो?
एभरेस्ट चढ्ने।
हजुर हजुर, तपाईँ यही लाइनमा हुनुहुन्छ कि अथवा के हो यो चाहिँ?
हजुर, यो चाहिँ एभरेस्ट। हजुर,
तपाईँ यो लाइनमा हुनुहुन्छ कि ट्रेकिङ लाइनमा हुनुहुन्थ्यो कि बा?
म यो लाइनमा छैन, म ट्रेकिङ लाइनमा छैन, तर मलाई ट्रेकिङ गर्न, माउन्टेनियरिङ गर्न, एक्सपिडिसन गर्न मलाई रमाइलो लाग्छ, खुसी लाग्छ।
हजुर हजुर, कोसँग चढ्नु भएको थियो तपाईँ सँगसँगै अरू?
म सँगसँगै मेरो एउटा शेर्पा हुनुहुन्थ्यो, लाक्पा दोर्जी शेर्पा, हजुर, उहाँसँग चढेको।
हजुर हजुर, यो अवसर चाहिँ कसरी मिल्यो?
अवसर भनेको चाहिँ अब यो चाहिँ म चाहिँ अब पहिलादेखिकै मेरो एभरेस्ट चढ्ने रहर थियो, तर अब पहिला चाहिँ दुईचोटि चाहिँ अलिकति समस्या केही हेल्थ समस्याको कारणले गर्दाखेरि चाहिँ भइरहेको थिएन, स्वास्थ्यको समस्याले गर्दाखेरि।
हजुर हजुर
तर यसपालि चाहिँ जे होस् फर्चुनेटली भयो।
हजुर हजुर, जस्तो अब हिमाल चढ्नको लागि त त्यति सजिलो छैन होइन?
हजुर हजुर
हाई लाग्नेदेखि लिएर चाहिँ खुट्टा गल्ने हरेक कुरा हुन्छ होइन त्यहाँ त?
हजुर हजुर,
त्यस्तो कतिको भयो?
त्यस्तो चाहिँ मलाई चाहिँ लकिली मलाई चाहिँ त्यस्तो केही पनि भएन।
हजुर
म चाहिँ जे होस् त्यसरी त्यो हाई लाग्ने उयो लाग्ने मेरो एक्लोमेटाइजेसन राम्रो भएको कारणले गर्दाखेरि त्यस्तो कुनै पनि समस्याहरू मैले भोग्नु परेन।
हजुर, तपाईँ योभन्दा अगाडि पनि यसो सानो सानो हिमालहरू अथवा अलि माथितिर जाने बानी थियो कि थिएन, के थियो?
हजुर हजुर, थियो। मेरो पहिला लोपोचे पनि चढेको हो, लोपोचे पिक 6119को, र अनि अर्को चाहिँ आइल्यान्ड पिक 6185को मैले चढेको हो।
हजुर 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 हजुर, भनेपछि योभन्दा अगाडि पनि थुप्रै हिमालहरू तपाईँले चढ्नु भएको थियो, त्यो अनुभव थियो, त्यो अभ्यास थियो।
हजुर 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 हजुर।
भनेपछि कति औँ दिनमा चाहिँ तपाईँले सगरमाथा चढेर सकाउन फर्किनु भयो?
मैले चाहिँ काठमाडौँबाट हिँडेको 13 अप्रिलमा हो, र म झर्दाखेरि 2020 मेमा झरेँ भनेपछि जस्ट त्यस्तै 5 विक्स काठमाडौँबाट हिँडेको 5 हप्तामा चाहिँ सकेर चाहिँ म फेरि काठमाडौँ फर्किएको थिएँ।
ओहो, भनेपछि सकुशल झर्नुभयो, टिमै सबै सकुशल झर्नुभयो।
हजुर हजुर, सकुशल झरियो। हजुर, हाम्रो टिमहरूमा चाहिँ अरू साथीहरू पनि थियो छन त, एक दुईजना चाहिँ म्यासै बस्यो र बाँकी चाहिँ हामी फर्क्यौँ।
हजुर, कतिजनाको समूह तपाईँ टिम हुनुहुन्थ्यो?
हामी 17 जनाको थियौँ।
17 जनाको टिम।
हजुर, इन्टरनेसनल।
नेपालीहरू चाहिँ कतिजना थिए?
हजुर, नेपालीहरू चाहिँ 2जना थियौँ हामी, 17 जनाको टिममा 2जना थियौँ बाँकी।
नेपालीहरू चाहिँ कतिजना थिए चढ्ने चाहिँ?
हजुर, बाँकी चाहिँ अरू हाम्रो विदेशीहरू हुनुहुन्थ्यो सबैजना।
हजुर हजुर।
हजुर
जस्तो अहिले मेयर हर्क साम्पाङको अभियानमा तपाईँ जोडिनु भएको छ होइन, यो पहिलो हो कि योभन्दा अगाडि पनि जोडिनु भएको थियो?
हजुर हजुर। मेरो फिजिकली चाहिँ फर्स्ट टाइम हो, तर हजुर, तर हामीहरू चाहिँ म चाहिँ हङकङमा बस्छु।
फिजिकल्ली पहिलोचोटि?
हाम्रो हङकङबाट चाहिँ किराँत आयोखाबाट र अरू हाम्रो संस्थाहरूबाट हामीले डोनेसन चाहिँ हामीले हाम्रो पर्सनल तरिकाले चाहिँ हामीले समूह मिलेर आफूले उठाएर चाहिँ हामीले चाहिँ हर्क साम्पाङज्यूलाई चाहिँ पहिलादेखिकै हामीले सरसहयोग चाहिँ गर्दै आएको हो।
हजुर
तर अब आएको बेलामा, नेपाल आएको बेलामा हामीले यसरी सबैजनाले सगरमाथा चढेर आएको भनेर भन्दाखेरि यसरी हेल्प गर्दाखेरि अरूहरूलाई पनि एउटा गर्ने एउटा इच्छा जागोस् भनेर चाहिँ मैले चाहिँ खास गरी आजको दिनमा चाहिँ मैले श्रमको लागि चाहिँ
हजुर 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 हजुर।
हजुर उयो गर्न आएको।
जस्तो आज तपाईँले क्याप पनि पाइसक्नु भएछ, यो टी सर्ट पनि पाइसक्नुभयो, यो चाहिँ अलि लामो समय श्रमदाताहरूलाई, श्रम गर्ने दादाहरूलाई चाहिँ उहाँले प्रदान गर्नुहुन्थ्यो, कसरी पाउनुभयो आज?
हजुर, म त यहाँनिर श्रम गरिरहेको थिएँ ठिक, अनि हर्क साम्पाङ सरले चाहिँ उहाँलाई चाहिँ टोपी र एउटा टी सर्ट दिनु भनेर उहाँले आफै भन्नुभयो। अनि एकजना उहाँको असिस्टेन्ट आएर आफै दिनुभएको, मैले मागेको पनि होइन। यो सायद बिहानदेखिको मैले हेल्प गरेको, श्रम गरिरहेको उहाँहरूले देख्नुभयो होला, त्यही भएर दिनुभएको होला।
हजुर, कमाएको। हजुर हजुर। कस्तो लाग्छ तपाईँ एउटा व्यक्तिगत हिसाबमा हर्क साम्पाङलाई कसरी लिनुहुन्छ, कसरी चिन्नुहुन्छ?
उहाँले भन्नुहुन्छ र हर्क साम्पाङ भनेको एउटा रेभोल्युसन हो भनेर, म पनि त्यही तरिकाले लिन्छु।
हजुर हजुर
उहाँको सोच, उहाँको उसलाई चाहिँ
हजुर। अलि अप्ठ्यारो भयो जस्तो छ। हजुर।
उहाँको सोच चाहिँ, सोच र उहाँको कामहरू हेर्दाखेरि जस्तै यहाँनिर उहाँ यहाँ आउने मान्छेहरूलाई पनि उहाँले फोटो पनि खिच्नुहुन्न, उहाँनिर बरु श्रम गर्दाखेरि नाचगान गर्नुहुन्छ, रमाइलो गर्नुहुन्छ, तर वेस्ट कामहरू त्यो फोटोहरू खिचेर मान्छेसँग बोलेर टाइम वेस्ट गर्नुहुन्न। उहाँ भनेको एउटा रेभोल्युसन को लिडर हो, त्यही भएर म पनि उहाँलाई त्यही रूपले लिन्छु। उहाँ भनेको एउटा अनेस्ट र क्लियर वक्ता, स्पष्ट वक्ता किराँती हुनुहुन्छ। उहाँलाई चिल्लो चाप्लो यताउति अकडम बकडम के गर्न आउँदैन। उहाँलाई जो श्रम गर्न आउनुहुन्छ उहाँ खुसी साथ सबैलाई welcome गर्नुहुन्छ, उहाँहरू सबैसँग नाच्नुहुन्छ, गाउनुहुन्छ, खानुहुन्छ, बसेर पिउनुहुन्छ। तर अरू अरू फाल्टु मान्छेहरूसँग आएर त्यो नाचेर गफ गरेर टाइम वेस्ट गर्नुहुन्न, त्यो मलाई ठिक लाग्छ। उहाँको प्योर नेचर नै उहाँको चाहिँ एउटा चाहिँ स्ट्रङ पोइन्ट हो जस्तो लागेर आउँछ।
कतिले हर्क साम्पाङसँग भेट्नु गइसकेपछि ठिक उल्टो भएर फर्किनुहुन्छ भनेको चाहिँ जे सोच्नुभयो त्यसको ठिक उल्टो हुन्छ। आज पनि तपाईँले देख्नुभयो होला, यहाँ थुप्रै ठाउँबाट पर्यटकहरू आउनु भएको थियो, मेयर साहबसँग भेट्न खोज्नु भयो नि होइन, तर उहाँले
हजुर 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 हजुर। उहाँ व्यस्त छु भनेर भन्नुभयो।
तपाईँले देख्नुभयो नि होइन, त्यो नेचरले गर्दाखेरि कोही कोही चाहिँ चिन्दैन नि त, बुझ्दैनन्, अलिकति नमिठो जस्तो लागेर फर्किनुहुन्छ।
हजुर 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 हजुर।
के लाग्छ तपाईँलाई चाहिँ?
होइन, यस्तो गर्न जरुरी छ, किनभने उहाँ भनेको एउटा चाहिँ लिडर हो। उहाँ लिडर भएर चाहिँ फोटो खिच्दै मान्छेसँग गफ गर्दै हिँड्नुभयो भने अरूहरूले के फलो गर्छ होइन? अनि त्यही भएर चाहिँ अब उहाँले जे गर्नुहुन्छ म त उहाँको चाहिँ 100% उहाँको सहमतमा हो।
हजुर।
हजुर
बिहान पनि तपाईँ आउनुभयो होइन, आउनु भएको थियो, मेयर साहबसँग भेट्नुभयो, तर सुरुमा चाहिँ त्यति धेरै रेस्पोन्स गर्नु भएन, थाहा छ नि तपाईँलाई होइन?
हजुर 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 हजुर।
अलि तपाईँको मन पनि कुटुक्कै दुख्यो होला।
न न न न, म उहाँको नेचरसँग अवगत छु, म पनि अलिक त्यस्तै त्यस्तै वर्गको हो।
हजुर। किन मैले यो भनिराखेको छु भने इभन अरू पनि आउनुहुन्छ नि त उहाँलाई भेट्न, यो भिडियो हेरेर थाहा पाउन् भन्नको लागि पनि मैले यो भनिराखेको छु।
हजुर हजुर हजुर
किन मेयर साहबको के छ, भेट्न जाँदा कस्तो हुन्छ, उहाँले कतिको रेस्पोन्स गर्नुहुन्छ भन्ने कुरा छ नि त होइन।
हजुर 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 हजुर
तर पछि चाहिँ तपाईँलाई फेरि वाच गरिराख्नु भएको रहेछ, हो कि होइन?
हजुर हजुर हो हजुर हजुर हजुर
थाहा पाउनुभयो नि, सयौँ श्रमदाता आउनु भएको थियो, नचिन्न पनि त सक्नुहुन्थ्यो तपाईँलाई, लागेन त्यस्तो?
हजुर हजुर। मलाई म चाहिँ यस्तो हो, उहाँकोमा चाहिँ आउँदाखेरि चाहिँ उहाँसँग भेट्न आउँदाखेरि चाहिँ प्योर मनले आउनुपर्छ। जस्तै कि अब उहाँ अब जस्तै म यहाँनिर श्रम गर्न आएको, म यहाँ श्रम गर्नुपर्छ भन्ने सोचले आउनुभयो भने उहाँले डेफिनेटली वाच गर्नुहुन्छ, डेफिनेटली उहाँले त्यो याद गर्नु हुँदो रहेछ भन्ने कुरा मैले पनि थाहा पाएँ।
आज थाहा पाउनुभयो?
किनभने हजुर आजै अहिले नै थाहा पाएँ, किनभने अब म त आफ्नो बिहानदेखि अब आएर चाहिँ काम गरिरहेको थिएँ होइन, यताउति यता गरी गरी सावेल गरिरहेको थिएँ, गरी एक्स उयो पिक्सेलहरू गरिरहेको थिएँ।
आजै? हजुर, हो, मनैदेखि गरिराख्नु भएको थियो तपाईँले, मनैदेखि गरिराख्नु भएको थियो।
हजुर हजुर हजुर, मनैबाट गरिरहेको थिएँ कि यो होइन कि सरले हेर्ला अथवा के होला अथवा अरूले हेर्ला भनेर म त्यो तरिकाले गरिरहेको थिएन। म आफ्नो तरिकाले कोही कोही रमाउँदै उयो गर्दै गरिरहेको थिएँ। तर उहाँले आफै देख्नुभयो, उहाँले आफै टी सर्ट मगाउनु भएछ, आफै टोपी मगाउनु भएछ। अनि मैले सुन्नु त सुनिरहेको थिएँ यहाँनिर 2 महिना 3 महिना श्रम गरेको 2-3 महिना पछाडि बल्ल पाउँछ भनेर भन्ने कुराहरू यहाँनिर अरूहरूकोबाट सुनिरहेको थिएँ मैले। टी सर्टहरू कसरी पाउँछ भन्दाखेरि त्यसरी भनेको मैले सुनेको मात्र थिएँ, तर मैले चाहिँ अब मागेको चाहिँ थिएन। तर चाहिँ अब एक्कासी सरले नि चाहिँ दिनु हुँदाखेरि चाहिँ मलाई चाहिँ एकदम खुसी लाग्यो।
हजुर,
यति चाहिँ थाहा भयो कि सरको बाहिरको सर चाहिँ नरिवल जस्तो हुनुहुँदो रहेछ, बाहिरतिर चाहिँ सब देखाएर यताउति गरे पनि भित्र चाहिँ कसले के गर्दैछ, को के छ भन्ने कुरा चाहिँ उहाँले चाहिँ याद वाच गरिरहनु भएको हुँदो रहेछ।
पुरा वाच गरिराख्नु भएको हुन्छ होइन? हजुर हजुर
उहाँ काम पनि गर्नुहुन्छ। अनि जे होस् मलाई उहाँको नेचर हाम्रो हुन त किराँतीहरूको, राईहरूको, मङ्गोलियनहरूको नेचरै त्यस्तो खालको हुन्छ, तर चाहिँ उहाँको चाहिँ जे होस् सफ्ट साइड पनि देखियो।
हजुर हजुर। तपाईँले त आज एकै दिन कति मजाले थाहा पाउनु भयो नि, यहाँ महिनौ दिन बसेर उहाँसँग सङ्गत गर्ने मान्छेले पनि कतिपय मान्छेले थाहा पाएको हुँदैन क्या यस्तो कुरा।
हजुर हजुर हजुर
अझै पनि उहाँले बोलाइदियोस् होइन, वाच गरिदियोस्, यसो हेरोस् भन्ने छ क्या तपाईँको, तर तपाईँले कस्तो छिटो थाहा पाइदिनु भयो?
हजुर हजुर। अब मैले चाहिँ अब वाच गरिदियोस् भनेर चाहिँ एक्सपेक्ट नगरेर हो कि बा, त्यो भएर चाहिँ मैले चाहिँ त्यो थाहा पाएको। किनभने एक्सपेक्टेसन राख्यो भने चाहिँ गडबड हुन्छ। म चाहिँ त्यही भएर चाहिँ सबैलाई भन्न चाहन्छु कि आफ्नो खुसीले, फ्री मनले, फ्री सोचले, फ्री माइन्डले आउनुहोस् काम गर्नका लागि, श्रम गर्नका लागि। डेफिनेटली उहाँ भनेको अब यो श्रमको त अब उहाँ त पितै जस्तै हो, त्यही भएर उहाँले चाहिँ डेफिनेटली चाहिँ वाच गरिरहनु भएको चाहिँ हुँदो रहेछ। अब त्यही भएर चाहिँ अब के भन्ने त्यही हो।
हजुर, हर्क साम्पाङको काम तपाईँलाई कहिलेदेखि ठ्याक्कै भन्न मिल्छ, यति नै दिनदेखि अथवा यति महिनादेखि यति वर्षदेखि मन पर्न थाल्यो अथवा कहाँदेखि त्यस्तो?
उहाँको त म त काम र उहाँको उयसको त पहिलादेखिकै बिग फ्यान हो होइन। अब किनभने श्रमको पावर कति हुन्छ भन्ने कुरा, जनताको पावर कति हुन्छ भन्ने कुरा उहाँले चाहिँ सबैको अगाडि छर्लङ्ग बनाइदिनु भएको छ। त्यही भएर चाहिँ उहाँको चाहिँ मान्छेहरूले भन्छ ए फोटो खिचाउने घमण्डी यताउति भनेर भन्छ, तर त्यो हो चाहिँ होइन। अब किनभने काम गर्न आए पछाडि काम गर्नुपर्छ होइन। अब अफिसमा बस्दाखेरि अफिसको काम गर्नुपर्छ, श्रममा आए पछाडि श्रम गर्नुपर्छ होइन।
हजुर
अब अरूहरूले चाहिँ आएर चाहिँ श्रम गर्ने ठाउँमा चाहिँ अब फोटो खिच्ने एउटा दुनियाँ गरेर एउटा चाहिँ डिस्ट्राक्सनहरू गर्नु खोज्नुहुन्छ, जुन चाहिँ उहाँलाई ठिक लाग्दैन।
हजुर हजुर
मलाई पनि उहाँको त्यसमा चाहिँ म पूर्ण रूपले सहमत छु।
हजुर।
श्रम गर्दाखेरि डिस्टर्ब नगर्नु होला कसैलाई पनि।
अघि तपाईँले ठ्याक्कै नरिवल जस्तो भन्नुभयो नि, बाहिर चाहिँ कस्तो हुन्छ?
हजुर,
हार्ड हुन्छ, तर भित्र चाहिँ होइन।
हार्ड हुन्छ, भित्र चाहिँ सफ्ट र एकदम हेल्दी चिजहरू हुन्छ त्यहाँभित्र चाहिँ। उहाँ त्यस्तो हुनुहुन्छ।
हजुर हजुर।
हजुर,
ठ्याक्कै उहाँलाई तपाईँले भन्नु पर्यो भने, दुई तिनवटा शब्दले भन्नु पर्यो भने, वर्णन गर्नु पर्यो भने हर्क साम्पाङ मेयर साहबलाई कसरी गर्नुहुन्छ?
उहाँ भनेको प्योर हार्टेड, नेचर लभर र श्रम लभर। हजुर, तिनवटा डिस्क्राइब गर्दाखेरि चाहिँ प्योर हार्टेड त्यही हो, एकदम सिधी बात नबकवास भने जस्तै उहाँ चाहिँ जो सिधा कुरालाई चाहिँ र श्रमलाई चाहिँ उहाँले प्रायोरिटी दिनुहुन्छ र उहाँले श्रम गर्नेहरूलाई रेस्पेक्ट गर्नु हुँदो रहेछ भन्ने कुरा आज चाहिँ मैले आफैले चाहिँ प्रष्ट विटनेस भइरहेको छु।
हजुर हजुर
त्यही भएर चाहिँ अब सायद आजको आजै रिवार्ड पाइयो, एकदम खुसी लागिरहेको छ धेरै।
हजुर हजुर। तपाईँ बिहानैदेखि हुनुहुन्छ, आज प्रगतिको हिसाबले संरचना निर्माण आज कति गऱ्यौँ जस्तो लाग्यो?
हजुर हजुर, आज प्रगति चाहिँ अब त्यहाँ तल एक ठाउँमा र यहाँनिर भयो खासै, तर मान्छेहरूको जुन उपस्थिति छ त्यो अनुसारले प्रगति चाहिँ अलिक कम भयो कि जस्तो चाहिँ लाग्यो है।
तल पनि गरियो। हजुर हजुर
मान्छे किनभने आज थुप्रो श्रमदाताहरू आउनुभएको थियो र यहाँनिर काम गर्दाखेरि पनि धेरै बाक्लो भएर चाहिँ गर्दाखेरि चाहिँ त्यति साह्रो चाहिँ इफेक्टफुल चाहिँ भयो जस्तो लागेन।
हजुर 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 हजुर।
तर काम त हुनु त भयो, तर चाहिँ जति श्रमदाता हुनुहुन्छ उहाँ अनुसारको चाहिँ उहाँहरूको उपस्थित अनुसार चाहिँ श्रम चाहिँ अलिक कम भयो कि जस्तो लाग्यो।
जस्तो श्रमदाताहरूको उत्साह कस्तो देख्नुभयो तपाईँले? उहाँहरू त 3 वर्षदेखि नै खटिराख्नु भएको छ नि होइन?
हजुर हजुर
कतिपय मान्छेले त भन्थे श्रमदाताहरू हर्क साम्पाङको केही दिन पछाडि घट्छ, जाँदैनन्, अन्तिममा ऊ एक्लै हुन्छ भन्दै पनि कतिले भन्थे होइन?
हजुर हजुर।
कस्तो देख्नुभयो त आजको श्रमदाताहरूको उत्साह?
त्यो त सबै फेक अजम्सनहरू हो उहाँ। अब किनभने जुन तरिकाले उहाँले प्योर हार्टले गरिरहनु भएको छ, जुन प्योर मनले गरिरहनु भएको छ, जुन पनि प्योर चिजहरू कहिले पनि वेस्ट जाँदैन होइन। अब प्योर जुन उहाँको उद्देश्य छ, जो उहाँको इन्टेन्सन छ, भेरी क्लियर छ होइन। किनभने यो चाहिँ हाम्रो जनताको सम्पत्ति, जनताको उयो होइन। अब जनताले गर्नुपर्छ। अब किनभने सबै अर्काको भर पर्नु हुँदैन। यहाँनिर पनि पछाडि पनि छ, यहाँनिर स्लोगनहरू होइन, अर्काको आश नगरौँ, आफ्नै भर परौँ, आफ्नो लागि आफै गर्नु, आफ्नो गाउँ ठाउँ आफै त्यो एकदम राम्रो सोच हो र राम्रो सोचको जहिले पनि राम्रै हुन्छ।
ओहो हो, हजुर हजुर।
पोजिटिभ सोचले जहिले पनि पोजिटिभ नै रिजल्ट ल्याउँछ। चाहे भरै नै क्रिटिसाइजहरू होला, बट हजुर राम्रोको राम्रै हुन्छ परिणाम चाहिँ।
फिजिकल्ली भेट तपाईँको पहिलोचोटि हो कि अथवा पहिलोचोटि नै है?
पहिलोचोटि, हजुर पहिलोचोटि,
ओहो, त्यही त बिहानै आउनुभयो, बिहानै आउँदै गर्दाखेरि अब तपाईँ सगरमाथा चढ्नु भएको भन्ने कुरा पनि त्यहाँ थोरै कुरा चल्यो होइन?
हजुर
त्यति बेला थाहा पाउँदै गर्दाखेरि अलिकति उहाँले चाहिँ रेस्पोन्स हुन्छ नि, नदिँदा तपाईँको मन दुख्यो कि भन्ने खालको कुरा पनि, तर तपाईँले एकदमै बुझ्नु हुँदो रहेछ होइन?
हजुर। न न न न, हजुर हजुर, होइन,
तर कतिले यो कुरा नबुझ्दाखेरि दुःख पनि पाएका छन्, मन दुखाएका छन् भनौँ न।
हजुर हजुर हजुर, होइन त्यस्तो अब सबैको आफ्नो उसको रेस्पेक्ट गर्नुपर्छ, उहाँको सोचको, उहाँको व्यवहारको र उहाँको एउटा कामको होइन। त्यही भएर चाहिँ म एक कुनै एक्सपेक्टेसन राखेर न त आएको थिएँ, न त अब बसेको छु होइन। मेरो चाहिँ एउटा चाहिँ क्लियर थिङ भनेको चाहिँ के हो भनेको चाहिँ अब आम र अब पहिला पहिला हामी उताबाट चाहिँ डोनेसनबाट हेल्प गर्थ्यौँ, तर मेरो फिजिकली आएर गर्ने मन चाहिँ मेरो एकदमै थियो। त्यही भएर चाहिँ आज आएँ, गर्न पाएँ। फर्चुनेटली मेरो भोलिको फ्लाइट छ उतातिरको लागि र आज फेरि भोलि चाहिँ उता साकेला भएको हुनाले गर्दा फर्चुनेटली आजको दिन भयो, जुन चाहिँ एकदम खुसी लागिरहेछ मलाई। आज फ्राइडेको दिन भएको भयो।
यसपालिको अन्तिम सायद होला श्रमदान तपाईँको होइन?
हजुर
पहिलो पनि अन्तिम पनि, अब पछि फर्केर फेरि आउनुहुन्छ,
हजुर, पछि अब हजुर पहिलो भन्यो भने श्रम आफ्नो फिजिकली श्रम चाहिँ पहिलोचोटि हो, तर डोनेसनहरू त हामीले गरि नै रहेको छौँ।
त्यो त गरि नै राख्नु भएको छ।
उहाँलाई सपोर्ट त 100% छ।
आम श्रमदाताहरूलाई अथवा आम जनताहरूलाई, आम नागरिकहरूलाई के भन्न चाहनुहुन्छ?
म आम जनताहरूलाई के भन्न चाहन्छु भने कफी सपमा गएर कफी खाएर टाइम वेस्ट नगरौँ होइन। चौतारामा गएर साथीभाइहरूसँग ओफ गर्मी भयो भन्दै दिन वेस्ट नगरौँ, किनभने एभ्री टाइम भनेको भेरी प्रिसियस टाइम छ होइन। टाइम भनेको एकदम महत्त्वपूर्ण चिज हो, गए पछाडि गयो गयो हुन्छ। त्यही भएर चाहिँ अल्छी नगरौँ होइन। कति सकिन्छ, 2 घन्टा 3 घन्टा 4 घन्टा जति भए पनि आम सहयोग गरौँ, श्रमदान गरौँ। श्रमदान भनेको सबैभन्दा ठुलो दान हो होइन। अब त्यही भएर चाहिँ आफ्नो देश आफ्नो ठाउँ बनाऊँ, आफ्नो देश आफ्नो देशलाई चिनाऊँ, आफ्नो देशको लागि गरौँ। के गरेर के गर्नु छ र, ए त्यो हर्क साम्पाङलाई के उसको त्यस्तो होइन। यो भनेको हाम्रो काम हो, हाम्रो परियोजना हो, हाम्रो ठाउँ हो, यसलाई अगाडि बढाउँ, देशलाई अगाडि बढाउँ, त्यही हो।
हजुर, अन्तिममा एउटा मात्रै प्रश्न, आज कतिजना चाहिँ मेयर साहबलाई भेटेर पनि जान खोज्नुभयो तर मेयर साहबले भेट दिनु भएन होइन?
हजुर हजुर
उहाँहरू जस्ताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? तपाईँले त मेयर साहबको त्यो हुन्छ नि नेचर थाहा पाइसक्नु भएको छ होइन?
हजुर हजुर
जो चाहिँ अलिकति भेटेर जाउँ न भनेर आएका हुन्छन् तर मेयर साहबले त्यो सहजैसँग दिनुहुन्न, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर। उहाँलाई चाहिँ के भन्न चाहन्छु भने उहाँ चाहिँ जनताको मेयर हो। उहाँ चाहिँ अब फोटोको लागि, को लागि उहाँ काम गर्ने मेयर होइन, उहाँ भनेको जनताको लागि र श्रम गर्नेहरूको लागि उहाँनिर हो। त्यही भएर चाहिँ उहाँसँग चाहिँ फोटो भन्दाले पनि उहाँसँग चाहिँ आएर चाहिँ हातेमालो गर्ने कोसिस गरौँ। उहाँसँग चाहिँ अब फोटो खिचेर कुरा गरेर चाहिँ उहाँको समय बर्बाद नगरिदिनु, आफ्नो समय पनि बर्बाद नगर्नु, किनभने उहाँले अब भेट त्यसरी गर्नु पनि हुँदैन। त्यही भएर चाहिँ अब तपाईँहरू चाहिँ यहाँ श्रम संस्कृति पार्कमा आउँदाखेरि चाहिँ श्रम गर्नका लागि कि त अब यसरी नै अब जस्तै नाच्न आउँछ भने, गाउन आउँछ भने, काम गर्न मन लाग्दैन भने पनि नाच्दै गाउँदै यत्तिकै बसेर अरूहरू श्रम गर्नेहरूलाई उयो गर्दा पनि हुन्छ। हामी पनि श्रम गर्दै हामी नाच्दै गाउँदै गरिरहेका हुन्छौँ। त्यही भएर चाहिँ कन्ट्रिब्युट गर्नुहोस्, एक्सपेक्टेसन नराख्नुहोस्, त्यही हो।
अन्तमा हजुरको शुभ नाम?
मेरो नाम एन्जेला राई, नमस्कार।
एन्जेला राई। हस्, धेरै धेरै धन्यवाद।